नमस्कार सबैजनालाई नमस्कार। अब आजको कार्यक्रम हामीले अघि नै सुरुवात गर्ने भनेका थियौँ, केही कारणवश हामीले गर्न सकेनौँ। त्यसको लागि म यहाँको तर्फबाट एकदमै माफी चाहन्छु, समयमा सुरु हुन सकेन। आजको विषयवस्तु तारा बराल बचाउ अभियान रहेको छ, जो 113 दिनदेखि 116 दिनदेखि अनसन बस्नु भएको छ हैन। उहाँ कस्तो व्यक्ति हुनुहुन्छ, के हुनुहुन्छ, अहिले हामी छर्लङ्ग यहीँबाट पनि पार्नेछौँ र कार्यक्रमलाई म औपचारिकता अगाडि बढाउन चाहन्छु यहाँको अनुमति लिए। र कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन सीता सुनुवारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यस सङ्घकी अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि नरेश मान सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने कार्यक्रमलाई सरसर्ती अगाडि बढाएर यहाँलाई कार्यक्रमको बारेमा जानकारीको लागि कति जानकारी नहुन सक्छ, आज यो कार्यक्रम कस्तो भन्नको लागि कार्यक्रममाथि उद्देश्यमाथि उल्लेख भएर त्यसमा आफ्ना केही भनाइ राखिनको लागि म वक्ता पुष्पा लामाज्यूलाई हार्दिक अनुरोध गर्छु। कार्यक्रमको उद्देश्यबारे यहाँले प्रश्न पार्नु।
धन्यवाद मिडिया टिमलाई, सम्पूर्ण मिडिया टिमलाई मेरो हृदयदेखिबाट नमन। आज हामीले मिडिया मार्फत नै थाहा पायौँ कि तारा बराल 116 दिन अनसन बस्नुभएको भन्ने कुरा हामीले मिडियाबाट थाहा पायौँ र त्यो मिडियाले आँखा खोलिदिएको हुँदाखेरि हाम्रो आँखाबाट कालो पट्टीहरू खोलिएका छन् र त्यो तारा बराललाई गुमनाम नगरोस्। तारा बरालका बुँदाहरू के छ, सरकारले सम्झौता गर्नुपर्ने हो कि टेबल टक गर्नुपर्ने हो कि गरियोस् र आम एउटा देशभक्ति लिडरलाई र साहसी एकल महिलालाई, देशप्रेमीलाई जसले उसले उठाएको एजेन्डाहरू छ त्यो एजेन्डा विपरीत हामी, उहाँले उठाएको एजेन्डा विपरीत हामी बोल्न आएका होइनौँ कि एउटा तारा बराल बचाउ अभियानमा हामी एउटा अभियान एउटा मानवताको हिसाबले एउटा मानवताको भूमिका निभाउनको लागि एउटा बचाउ, एउटा नारी हो, बचाउनु पर्छ, उसको पनि बालबच्चा छ, उसका पनि अभिभावक छैनन् भन्ने नारा एउटा उद्देश्यले हामीले यो एउटा बचाउ अभियान कार्यक्रम राखेका हौँ र यसमा कुनै पनि पार्टी, कुनै पार्टीको कार्यक्रम लिएर आएका होइनौँ। हामीले एउटा विशाल एउटा भद्रकाली माको चरणमा बसेर हामीले यो शब्दहरू बोलिरहेका छौँ। किनभनेदेखि एउटा कुनै नट्ट जोक होइन यो। 116 दिनसम्म अन्न नखाइकन बस्ने, हाम्रो शरीर भनेको अन्न पानीले बनेको शरीर हो, कसरी बस्नु भएको छ उहाँ? ध्यान, सरकारको ध्यान किन पुगेको छैन त्यसमा? सरकारलाई गुमनाम किन बनाइएको छ? सरकारलाई म यो आह्वान गर्न चाहन्छु कि सरकार, तपाईँ पनि एउटा नारी हो, तपाईँ पनि एउटा अबला नारी हो र उहाँ तारा बराल पनि एउटा अबला नारी हो। नारीले नारीको वेदना बुझेन भने तपाईँ जस्तो महिमा जस्तो गरिमा ओहदामा बस्न पनि उचित देख्दिनँ मैले सरकार। र उहाँको बुँदा एबिसिडी जेसुकै होस्, तर आजको दिनमा म के भन्न चाहन्छु भने यो मिडिया मार्फतबाट उहाँलाई यो अनसन उहाँको बुँदा अनुसार माग गरेर तोड्नुहुन्छ कि उहाँलाई सम्झाएर बुझाएर तोड्नुहुन्छ कि या के गर्नुहुन्छ? भोलि यो अनसनबाट उहाँलाई यो अनसनबाट रिहा गरियोस्, मर्न दिनु भएन। हेर्दा हेर्दा टालिएका छन् उहाँ। तारा बरालका नाजुक स्थितिहरू छ, उभिन सक्नुहुन्न, बस्न सक्नुहुन्न उहाँ। हामी नारी दिवसको दिनमा उहाँलाई भेटघाट गर्न गएका थियौँ, किनभनेदेखि एउटा नारीले उठाएका आवाजहरू बुलन्द छ। तारा बराल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तारा बराल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तारा बराल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तारा बरालका यी नाराहरू छन्, एउटा जुन बुलन्द आवाजहरू छ, जुन एमसिसी खारिजहरू भन्ने कुराहरू छ। हाम्रो एबिसिडी एमसिसीका बारेमा हामीलाई चासो छैन, किन त भन्दाखेरि एउटा नारी हो, एउटा नारीले जन्मभूमि जननी हो, नारीले उठाएका आवाज हो। बल्ल यो नेपालमा द्रौपदी जन्मेको छ, यो देशमा बल्ल एउटा द्रौपदी जन्मेको छ। तारा बराल जस्तो मान्छे यो देशलाई चाहिएको छ, योद्धा चाहिएको छ। सबै आम सात दल मान्छेहरूले उहाँलाई साथ दिनुपर्छ र उहाँको मागहरू के हुन् सबै त्यो मागहरूलाई पुरा गर्न सक्ने रहेछ भने हामीले गरौँ। सरकारसँग हाम्रो भनाइहरू राखौँ, मिडियाहरू पनि जाओस् र कुनै कुराहरूमा कमी कमजोरी भएछ तारा बरालबाट र हामीबाट भएछ भने पनि हामी माफी चाहन्छौँ।
र तारा बराललाई छिटोभन्दा छिटो अनसनबाट रिहा गर्न पाओ, रिहा गरियो सरकार। र सरकार कुनै व्यक्तिबाट होइन, मन्त्रालयबाट पनि होइन, गृह मन्त्रालयको सचिवबाट टल्ती होस्। यो शब्द भन्दै म आफ्नो तारालाई छिटोभन्दा छिटो रिहा गरोस् भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय जय नारी।
धन्यवाद पुष्पा लामाज्यूलाई। अत्यन्तै यो हामी सबैको महत्त्वपूर्ण विषय पनि हो यो। उनी यदि यति सक्षम नारी हुनुहुन्छ, उहाँको बारेमा धेरैले जान्न जरुरी पनि छ। आज उहाँले उठाएका विषयवस्तु कुनै व्यक्तिगत कुराहरू पनि छैनन्। उहाँले जति पनि गर्नुहुन्छ हाम्रो भूमिको लागि, बचाउको लागि गर्नुहुन्छ। हरेक समाजमा भएका विकृतिहरूको लागि पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। यसलाई हामी सबैजनाको सपोर्ट पनि रहनेछ भन्दै अब भने अर्को वक्ता हुनुहुन्छ हाम्रो विनय लुइटेल हुनुहुन्छ। उहाँलाई पनि म आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध। उहाँ अभियन्ता पनि हुनुहुन्छ होइन।
नमस्कार सबैजनालाई। तारा बराल बचाउ अभियान र सांस्कृतिक संरक्षण विकास केन्द्र नेपालले आयोजना गरेको एउटा बचाउ कार्यक्रममा नै सबैलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। तारा बराल जस्तो समाजसेवी, समाजको लागि निडर रूपले लड्ने समाजसेवी नारीलाई कहिले पनि बुझ्दैन राज्यले सम्मानपूर्वक दृष्टिकोणबाट तारा बराल बचाउ अभियानलाई सशक्त रूपमा सम्मान गरौँ। उहाँको 116औँ दिनको अनसनलाई हामी तोड्न हामी युवाहरू शक्तिशाली भएर लागौँ। यहाँबाट पनि त्यसै भएर लागौँ। 14 अञ्चल 75 जिल्लाबाट देशबाट युवाहरूको शक्तिशाली भएर एकजुट भएर लागौँ। तारा अर्याल बचाउ अभियानलाई सशक्त रूपमा सफल बनाऊ। तारा बराल अभियानलाई सशक्त रूपमा बचाउँ। उहाँको नारी लिडर एक झिक्क भएर अघि बढौँ। नारी नै यो देशको गहना हो, नारी नै यो देशको सृष्टि हो। नारी बिना यो सृष्टिको रचना गर्न सकिँदैन। तारा बराल जिन्दाबाद, तारा बराल जिन्दाबाद। नारी नै यो देशको शक्ति हो। नारीले नै यो सृष्टिको रचना गर्ने हो। नारीलाई नै अपमानित गरे, नारीलाई तिरस्कृत गरे भने यो देशमा बस्ने राज्य सञ्चालन गर्ने शासक वर्गहरू कहाँ गए? त्यसपछि आवाज उठाउँ, आवाज बुलन्द पारौँ। नारी बचत, नारी आह्वानलाई एकजुट भएर उठाउँ। सम्पूर्ण युवा द्वन्द्व पीडित, असहाय, अशक्त, गरिब, दिनदुखीहरूबाट एउटै रूपमा आवाज बुलन्द बनाउँ। नारी सशक्तिकरण आवाजलाई जहिले पनि बुलन्द बनाउँदै अघि बढौँ। यही छ मेरो तारा बराललाई शुभकामना। मैले भेटेको पनि छैन। आज 116औँ दिन अनसन भएको छ। म अनसनमा बसेको ठाउँमा भेट्न जाँदैछु। आज पनि उहाँको स्थितिबारेमा बुझ्छु, उहाँको भावना के छ, राष्ट्रप्रति गरेको योगदान, राष्ट्रले जहिले पनि सम्मान गर्न राष्ट्रले सम्मान गर्नुपर्छ महान नारीहरूलाई, तर राष्ट्रको ध्यान त्यतापट्टि छैन। हाम्रो देशको महिमा गरिमा मै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ पनि नारी होइन, नारीको भावना नबुझ्ने कस्तो राष्ट्रपति यो देशको, कस्तो राष्ट्रपति यो देशको? यहीँबाट च्यालेन्ज गर्न चाहन्छु म। एउटा राष्ट्रपति गरिमै पदमा बसेको राष्ट्रपतिले नारीको आवाज बुझ्दैन भने, नारीको भावना बुझ्दैन भने त्यो देशको राष्ट्रपति किन बन्नु? किन त्यो देशको राष्ट्रपति बन्नु? यदि राष्ट्रपति बन्नु छ भने नारीको आवाज भावनालाई समेटेर नारी आवाजलाई बुलन्द पार्न सक्नुपर्छ। नारी दिवस दिन कहाँ गए राष्ट्रपतिको भावना? नारी दिवस दिनको आवाज कहाँ गयो? नारी शोषण र दमन उत्पीडित भएर बसिरहेछ नारी। अहिले त जहाँ पनि हेर्नु तपाईँ पूर्व पश्चिम नारी नै पीडित भइरहेको छन्। तपाईँको पश्चिम नेपालमा हेर्नु छाउपडी प्रथा, अन्याय अत्याचार विरुद्ध नारी शोषित भएर लडिरहेछन्। त्योपट्टि ध्यान खै राज्यको? आज एउटा निर्दोष नारी, एकछिनको लागि उदाहरण दिन, पूर्व पश्चिममा म एकचोटि घुम्न गएको थिएँ। जाँदाखेरि पूर्व पश्चिम तपाईँ छाउपडी प्रथा रहेछ। समाजमा एकै ठाउँमा बस्ने, जब महिनावारी भयो नि नारी, महिनावारी भएपछि उसलाई गोठमा लगेर राखिदिने, न खानाको व्यवस्था छ, न सुत्ने व्यवस्था छ, अन्धकारमय, न बत्तीको सुविधा छ, न स्वास्थ्यको सुविधा छ। त्यस्तो ठाउँमा गुज्रेर बसिरहेको छ नारीहरू। त्यो ठाउँमा सम्बन्धित ठाउँ पुग्नु पर्यो हाम्रो देशको राष्ट्रपतिज्यू, त्यो ठाउँमा पुग्नु पर्यो हाम्रो देशको राष्ट्रपतिज्यू। अहिले कुर्सीमा मात्र बसेर, कुर्सीमा मात्र सत्ताको लुता छुडी मात्र लाग्ने होइन। यो देश चलाउने शासकहरू यहीँबाट होसियार। म यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, जान पऱ्यो भने जान तयार छु नारी लिडरको लागि। मेरो छातीमा गोली लागेको तर नारी एकताको लागि आवाज मैले उठाउने छु। यसको लागि एक ढिक्कबाट मलाई साथ दिनुहोस्। त्यसको साथ र सपोर्ट तपाईँहरूको म एक्लै सक्दैन। एकजनाले थुक्यो भने नदी बन्दैन, सयजनाले थुक्यो भने नदी बन्छ, समुद्र बग्छ। त्यही समुद्रको बिचमा पनि हामी पौडिँदै गयो भने बल्ल नारी आवाज, नारी एकताको सम्मान हुन्छ, नारी आवाजको बुलन्द हुन्छ। नारी आवाजको बुलन्द तारा बराल जस्तो अब बल्ल नारी, सक्षम नारीले बल्ल न्याय पाउँछ, नत्र न्याय पाउने वाला छैन। यो देशको शासक वर्ग चलाउने शासकहरूले यति कुरा यहीँबाट यही भन्दै म यहाँबाट बिदा चाहन्छु। हस् त, नमस्ते।
धेरै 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 धन्यवाद। अत्यन्तै बुलन्द आवाजका धनी र साँच्चीकै भन्ने हो भने उहाँ परिवर्तनका सम्वाहक, उहाँलाई त सकेसम्म तारा बरालको यो अभियानको अभियन्ता नै यहाँबाट घोषित गरिदिए पनि हुन्छ। अत्यन्तै राम्रो सोच्नु रहेको छ। अब भने हामीले अघि जानकारी पाएको उहाँको श्रीमान पनि हुनुहुन्न भन्ने कुरा है, एउटा यो अर्को पीडा पनि हो, घरमा श्रीमान नहुनु र एकल महिला हुनु, त्यही पनि यति जबरजस्त उहाँले गरेका एउटा क्रियाकलापहरूलाई हामी सबैको समर्थन नै रहनेछ भन्दै कार्यक्रमलाई अझ अगाडि मैले
नमस्ते, मेरो नाम मेनुका दङ्गाल। यो तारा बराल अभियानमा चाहिँ सुरुदेखि म पनि छु होइन। आमरण अनसन बस्दाखेरि हामी पाँचैजना यहीँबाट सुरु गरेका थियौँ र हामीले चाहिँ त्यो दिन 24 घन्टा बितेपछि म चाहिँ अलिकति बिरामी भएको कारणले गर्दा पनि मैले आमरण अनसन तोडेँ। अरू पनि साथीहरूले तोड्नुभयो, तर उहाँले निरन्तरता दिनुभयो राष्ट्रका लागि। एकदम राष्ट्रियता भाव बोकेर उभिनु भएको छ आजसम्म होइन। आजसम्म गलत कुनै पनि उहाँले निर्णय लिनुभएको छैन। जे सही सत्यता मात्रै कोट्याएर बोल्नुहुन्छ उहाँले, सत्य प्रमाणित भइसकेपछि मात्र बोल्नुहुन्छ उहाँले। उहाँको चाहिँ मेरो भनाइ चाहिँ कस्तो छ भने अहिले सरकारले यो एमसिसीको खारेजको माग लिएर देखि लिएर 5वटा बुँदाहरूमा उहाँले चाहिँ माग लिएर चाहिँ बस्नुभएको थियो। अहिले एमसिसीको प्रकरण चाहिँ 3 करोड नेपाली जनताको मुखमा लात्ती हाने सरकारले होइन, लात्ती हानेको छ। त्यो कुरालाई हामी एकतिर राखौँ, पन्साउँ एकछिनका लागि, तर अरू बुँदाहरू पनि त्यस्ता छन्। हिजो अस्तिको दिन योभन्दा केही दिन अगाडि चाहिँ सरकारको सचिवालयबाट पनि कोही व्यक्तिहरू गएर उहाँहरूले के भन्नुभएको थियो भनेदेखि यो एमसिसी बाहेक अरू हामी अरू बुँदाहरूलाई हामी समर्थन गर्छौँ र अरू बुँदाहरूमा हामी पहल गर्न सक्छौँ भन्ने कुराहरू राख्नुभएको थियो। तर खोइ त त्यो पहल किन भएन त? अब एमसिसी त ल 3 करोड नेपालीको मुखमा लात्ती हानो सरकारले, एमसिसी त एकछिनको लागि पन्साइदिउँ, तर अरू बुँदाहरू त छन् नि हामीलाई। ल तारा बरालको लागि यो एमसिसी भएन, ल नागरिकता विधेयकमा सरकारले ध्यान दृष्टि दिएर चाहिँ यो कुरालाई खारिज गरियोस्। नागरिकता विधेयकदेखि लिएर अरू कुराहरू, अरू 4वटा बुँदाहरू छन्, किन सरकारले यसमा ध्यान दिँदैन? अनि हाम्रो देशकी राष्ट्रपति एक दिन नारी दिवस मनाएर चाहिँ नारी दिवस हुन्छ र हुँदैन? नारीहरूको स्वतन्त्रता हुन्छ र हुँदैन? 10 वर्ष एकपल्ट उहाँको कार्यकाल सकिएर पनि अर्को 5 वर्ष कार्यकाल थपिँदाखेरि उहाँले के काम गर्नुभयो त? त्यस्तो कहिलेसम्म नारीहरू पीडित भएको उहाँलाई थाहा छ त?
केही पनि छैन।
थाहा छैन अहिलेसम्म। उहाँका छोरी बचाउन पाए उहाँलाई भयो, अरू उहाँले केही पनि गर्नुहुन्न। उहाँका छोरीहरू सुरक्षित छन् नेपालमा, नेपाली जनताका छोरीहरू सुरक्षित नभए पनि भाँडमा जाओस्, उहाँलाई त्यो कुराको मतलब छैन। 3 करोड नेपाली, लाख करोडौँ नेपालीको पेटमा लात हानेर 3-3 अर्बको हेलिकप्टर चढेर हिँड्नुहुन्छ आकाशतिर छलाङ मारेर। के देशमा विकास भएको छ? देशले निकास र विकास भएको छ देशले? नेपाली छोरीहरूले त्यो पीडाबाट चाहिँ आज वञ्चित, कानुनबाट वञ्चित भएका छन् नेपाली छोरीहरू। आज निर्मला पन्त जस्ताले चाहिँ न्याय पाउनु भयो त? अनि गङ्गामाया अधिकारी 7-8 वर्षदेखि आज वीर हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँले न्याय पाउनु भयो त? तारा बराल, हाम्रो राष्ट्रभक्त तारा बराल, उहाँको श्रीमान बितेको यो 2 वर्ष हुँदैछ, यो चैतले 2 वर्ष हुँदैछ। उहाँको छोरी छ एउटा, अहिले छोरी पनि अहिले स्कुलमा पढिरहेकी छन्, सरकारी स्कुलमा होइन। अब कति पीडा छ उहाँमा, उहाँमा आर्थिक अवस्था पनि त्यही कति नाजुक छ। उहाँका आफन्तहरू पनि साँच्चै भन्नुहुन्छ भनेदेखि यो राष्ट्रको चाहिँ यो राष्ट्रको मुद्दाहरू बोकेर हिँडिराख्नु भएको छ। आज उहाँहरू पनि टेढिनु भएको छ, पाखा लाग्नु भएको छ। आज एक्लो एक्लो। अनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म यो भन्छु, हिजो सडकमा चाहिँ एमसिसी एमसिसी भनेर हिँड्नुहुने साथीहरू हुनुहुन्छ नि, तारा बरालले पनि त त्यो एमसिसीकै बारेमा बोलेकी त हुन् नि त, किन साथ दिन आउनु भएन? म यो भन्न चाहन्छु, हामी पनि एमसिसीकै लागि 4-4 वर्षसम्म चाहिँ सडकमा आन्दोलन गरेका त हुन् नि, किन साथ दिन आउनु भएन? के तारा बरालले चाहिँ यो सरकारको, यो जनताहरूको खिलाफ, के अरे नेपाली जनतालाई चित्तै नबुझ्दो मुद्दा लिएर हिँड्ने कि त छैन नि त, होइन? सबै नेपालीको मुद्दा त हो नि त। आज हाम्रो देश भोलि अमेरिकाले, भोलि यति हेर्नुहोस्, जस्तो आज युक्रेनमा लडाइँ भइरहेको छ, रसिया र युक्रेनको लडाइँ भइरहेको छ, अमेरिकाले सिधै लडाइँ गराइराखेको छ भनौँ न, यो कुरामा चाहिँ कोही पनि पछि परेका छैनन्। तर हाम्रो नेपालमा पनि भोलि नेपालीहरूको हातमा हतियार दिएर चाहिँ चाइनासित भिड्न पठाएको अवस्थामा त्यति बेला नेपाली जनताहरूले भोग्नेछन्। त्यो कुरा त्यही समयकै लागु हुनेछ।
हो एकदम
यो कुरा मलाई यति म भन्न चाहन्छु।
किनभनेदेखि भोलि नेपाली जनताको हातमा हतियार थमाएर चाइनासँग लड्न पठाउनेछ। पहिला हाम्रो नेपाली जनताले मानोस् या नमानोस् यो कुरा सत्य हो, यो चाहिँ भोलि चाइनासँग लडाइँ गर्न पठाउनेछ। किनभनेदेखि अमेरिका गएर चाहिँ युक्रेनमा लडाइँ गर्न गएको थिएन नि तपाईँको रसियाको अगाडि थियो त थिएन। त्यहाँका जनताले लडाइँ गरेका 4 करोड, त्यहाँका जनता पनि 4 करोड, हामी नेपाली जनता पनि 3 करोड छौँ। भोलि हाम्रा हातमा बन्दुक थमाएर चाइनासँग लड्न र भिड्न पठाएको बेलामा त्यति बेला नेपाली जनताहरूले चेत्नेछन्, किन महसुस हुनेछ। म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, तारा बरालले कुनै पनि गलत चाहिँ त्यस्तो मुद्दाहरू लेखेकी छैनन्, कुनै व्यक्तिगत मुद्दाहरू लेखेकी छैनन्। यही जनताको, यही देशकै, यही राष्ट्रघात नहोस् भन्ने मुद्दाहरू लेखेकी छन्। त्यो मुद्दाको सरकारले सुनवाई गर्नुपर्छ। एमसिसीलाई पाखा लगायो, 3 करोड नेपालीको मुखमा लात हानेको छ, त्यो नेपाली जनताले महसुस गरिरहेका छन्। र राष्ट्रघाती सरकारले हरेक कुरा राष्ट्रलाई घात गर्ने काम गरिरहेको छ। हिजो अस्ति पनि चाहिँ नेपालका प्रधानमन्त्रीले चाहिँ तपाईँको युक्रेनलाई मात्रै सपोर्ट गरेर बोलेको कुराहरू पनि छन्, तथ्य मिडियामै आएको छ। त्यो कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ। प्रधानमन्त्रीले व्यक्तिगत विचार बोल्ने होइन, 3 करोड नेपालीको विचार लिएर बोल्नुपर्छ। कुनै पनि उहाँले आफ्नो कुर्सीको फाइदा उठाएर चाहिँ नेपालीमा पहिला त नेपाली जनताले भोग्नुपर्छ लडाइँ भनेको। प्रधानमन्त्री, राष्ट्रपति चाहिँ तपाईँका कुनै पनि प्रधानमन्त्रीहरू हातमा हतियार बोकेर चाहिँ अन्तर्राष्ट्रसित लडाइँ गर्न जाने छैनन्। भोलि नेपाली जनताले पहिलो भोगाइ त सशस्त्र प्रहरी, नेपाल प्रहरी हुँदै गएर चाहिँ नेपाली जनताले भिडन्त गर्नुपर्ने अवस्था आउँछ। त्यति बेला कसले बोल्न सक्छ? त्यो कुरा नहोस् भनेर तारा बरालले यही मुद्दा लिएर बसेकी त तारा बरालले हो नि त। आज अन्तर्राष्ट्रमा नभएको हो र अन्तर्राष्ट्रमा पनि त हरेक अन्तर्राष्ट्रमा भइरहेको त छ नि। तपाईँहरू देखिराख्नुपर्छ कतिवटा राष्ट्रहरू ध्वस्त भए, एमसिसी पसेका कतिवटा राष्ट्रहरू ध्वस्त भए, तपाईँहरूले बुझ्नुभएकै छ होला। म यही कुरा भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, तारा बरालले बोलेका कुराहरूलाई तपाईँहरूले एकपल्ट ध्यान दिनुहोला, के हो राष्ट्रका हितमा छ छैन भन्ने कुरो। म यति मात्र भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई। अनि सरकारलाई, यो राष्ट्रघाती सरकारलाई हिजो भन्दै हिजो उसैले बोलेका कुराहरू नै माग गरोस्। 4वटा अरू पनि बुँदाहरू छन्, 4वटा सबै होल टोटल बुँदाहरूमा सरकारले संरक्षण गरेर तारा बरालको आमरण अनसन तोडाउने प्रयास गरेन भने नेपालमा नारी लाखौँ लाख नारी उठेर गएर ध्वस्त गर्नेछन्, तिनीहरूका मन्त्रालयमा आगो लगाउनेछौँ। फेरि हामीले यो कुरा सरकारले ध्यान दिनुपर्ने हुन्छ। म यही भन्दै मेरा शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। छोटो आफ्नो भनाइ राखिदिनको लागि म हाम्रो नरेश मान सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। लगायत म सम्पूर्ण अभियन्ता र त्यो यस तारा बराल बचाउ अभियान आयोजक हुनुहुन्छ संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल, त्यसका सभापति जो हाम्रो सीता माता हुनुहुन्छ, उहाँको अनुरोधमा आज हामी यहाँ सबैजना उपस्थित भएका छौँ। हिजो आज भन्दा नभन्दै हिजो जस्तो मात्र लाग्छ, 116 दिन पुगिसकेको रहेछ तारा बराल अनसन बसेको। 42औँ दिनमा पनि एउटा अनौठोकै मोड ल्याएको थियो, जुन उहाँको त्यो बेला पनि मेरो विचारधारा यही थियो कि एउटा अबला नारी कोही कसैको आमा हुनुहुन्छ, उहाँले आफ्नो परिवार नभनिकन राष्ट्रको लागि भनेर जुन त्याग बलिदान दिएर बस्नु भएको थियो अनसन, त्यो अनसनको विषयमा चिन्ता सबैले यो विषयमा गहन चिन्ता त सबैले लिनुभएको छ है। किनभने म उहाँ अनसन बसिरहेको टाइममा मेरो उहाँको पनि स्वर्गवास हुनुभएको थियो, त्यो कारणले म क्रियामै थिएँ। क्रिया बस्दा बस्दैकै दिनमा मलाई हाम्रो जनसेवा परिसरका डिआइजी दिलबहादुर मल्लज्यूकोबाट फोन आयो एक्कासी कि एउटा नारीले राष्ट्रको लागि भनेर आफ्नो ज्यानै दाउमा लगाएर अनसन बसिरहेको अवस्था छ, यसलाई के कसरी अन्त्य गर्न सकिन्छ, किनभने कसैको यो राष्ट्रको लागि भनेर जुन उहाँले त्याग बलिदान दिने हिसाबले जुन अनसन बसियो, त्यो अनसनले नराम्रो नकारात्मक मोड नलियोस् या कुनै पनि घटना नघटियोस् भन्ने कुरा उहाँको थियो। र त्यो कुरालाई पछि फेरि हाम्रो सिडिओ साहब गोविन्द सरबाट पनि मलाई यही जानकारीमा आयो। यही कुरालाई लिइसकेपछि मेरो मम्मीको 13औँ क्रिया सकाइसकेपछि जब 15औँ दिनमा म घरबाट निस्किएको पहिलो पटक नै म वीर हस्पिटलमा गएर हाम्रो तारा बरालजीलाई मैले भेटेर कुरा राखेँ। उहाँसँग कुरा राखेपछि विभिन्न कुराहरू अलिकति कुरा बाजिएको रहेछ। त्यो कुरालाई हामीले लगभग लगभग समेटाएर त्यसलाई चाहिँ सफाइ एउटा अन्त्यतिर लाने एउटा माहौल बनायौँ। त्यो माहौल बनाएकै क्षणमा हामीले सम्बन्धित निकाय गृह मन्त्रालयमा पनि कुरा राख्यौँ र मानव अधिकार आयोगमा पनि हामीले कुरा राख्यौँ। पटक पटकको मिटिङ त्यहाँ बसिसकेपछि एउटा निष्कर्षमा निक्लिएपछि एउटा उहाँलाई आश्वासन, एउटा आश्वस्त बनाइकन त्यो जुन बसेको अनसनलाई तोड्न लगाइकन एउटा सुतेर होइन उठेर एउटा चाहिँ हामीले चाहिँ सबैलाई जनजागरण गराउनुपर्छ भन्ने हिसाबले चाहिँ कुरा राखेर उहाँलाई त्यो दिनमा हाम्रो सिडिओ साहबबाट र हाम्रो डिएसपी साहबका हातबाट र अरू अन्य अभियन्ता साथीहरूकोबाट लगभग अनसन तोडिएको पनि थियो। र उहाँलाई बिचमा के कुरा फेरि उहाँलाई के चित्त बुझेन, फेरि उहाँले यसलाई निरन्तर दिएर आज 116औँ दिनमा पुर्याइदिनु भयो। र आज पनि हामी यही कुरालाई नै लिएर म फेरि यो ठाउँमा उभिएको छु कि मेरो एउटै मात्र आशय छ कि उहाँ पनि कसैको आमा हुनुहुन्छ, उहाँको कारणले राष्ट्रको लागि उहाँको बलिदानले गर्दा एउटा अबला बच्चा टुहुरो नबनोस्। र यो जुन उहाँले जुन माग राखिएका कुराहरू छन्, 5वटा माग राखिएको छ, त्यो माग 5वटा माग एकदम जायज छ राष्ट्रको लागि। त्यो नभई नभई त्यो जुन उहाँको मागलाई पुरा नगरे आज राष्ट्र एउटा चाहिँ अन्धकारमा र एउटा चाहिँ अन्त्य हुनेतिर धकेलिन्छ भन्ने कुरा सबैलाई जानकारी छँदैछ। अहिले यो ठाउँमा यस्तो स्थितिमा हामी छौँ कि एउटा दोधारे तरवालमा एउटा हामी जनता र जुन सत्ता हातमा राख्नेहरू पनि आज त्यो माहौलमा अड्केको जस्तो सबैले अनुभव गरेकै छ। भन्दा नभन्दै अब जुन उहाँले एमसिसी हुन दिनुहुन्न भन्ने कुराको नै अब अहिले लगभग लगभग एमसिसी हुने तर्खरमा अनुमोदनै भइसकेको अवस्थामा रहेकोले आज केही अझ भगवान भरोसा हामी आज यो भद्रकालीकै प्राङ्गणमा आएर पनि एउटा भगवानको आस्था राखेर भगवान्सँग त्यही प्रार्थना गरेर पनि यो ठाउँमा हामी आज उभिएका छौँ। र यो भन्दै आज म तारा बराललाई एउटा चाहिँ के सन्देश दिन चाहन्छु भने एउटा आमा भएको कारणले म राष्ट्रका जुन हाम्रो राष्ट्रपति पनि एउटा कसैका आमा हुनुहुन्छ, मातृ एउटा शक्ति उहाँहरूले देखाएर जुन राष्ट्रको लागि एउटा गन्तव्यमा एउटा चाहिँ त्यसलाई चाहिँ सेफ लाइन गरिदिएको भने धेरै राम्रो हुन्थ्यो भन्ने कुरा राखेर म आज यो कार्यक्रमबाट बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ। मैले यहाँहरूलाई जानकारी गराएँ। म आफू एक दुईवटा राम्रो संस्थामा पनि आबद्ध छु। यस्ता कार्यक्रम गर्दाखेरि हामीलाई सम्झिनु होला। हाम्रो कला स्टार साङ्गीतिक केन्द्र छ यहीँ कालीमाटी टङ्केश्वरमा, होइन? हामीबाट हुने सम्पूर्ण सहयोग गर्नेछौँ। र मैले हिजो हेर्दै गर्दा तारा बराललाई मैले प्रत्यक्ष भेटेको पनि छैन, होइन? नभेट्दा पनि मैले उहाँका केही भिडियोहरू हेरेको थिएँ। हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको सबैभन्दा विवादित कुराहरू उहाँले ल्याउनु भएको थियो। तर त्यतिखेर मैले देखाएको थिएँ, यति गाली खानु भएको थियो, एउटा पनि व्यक्तिले उहाँको बारेमा राम्रो उ गरेको थिएन। तर मेरै घरमा पनि मेरो झगडा भएको छ त्यो विषयलाई लिएर। मैले भने यो कुरा सत्य हो उहाँको भन्दाखेरि यो आएकै कुरा हो, आज सत्य प्रमाणित पनि भएको छ। हिजो गाली गर्नेहरूलाई मेरो एउटा सन्देश जाओस्, हिजो गाली गर्नेलाई यही भद्रकालीमा आएर यदि यस्तो कार्यक्रममा आएर आफ्नो पापलाई होइन पखाल्नुहोस्, किनकि उनले गलत गरेको होइन। आज ती मै गर्छु भन्नेहरू होइन, मै गर्छु भन्नेहरू आज खै लुकेर बसेका छन् राष्ट्रको नाममा। एमसिसीको बारेमा खै कसले बोलेर यत्र यत्र बङ्गलाहरू बनाउने, अन्तर्राष्ट्रिय लेभलका क्रियाकलापहरू गर्ने, तर आज खै उनीहरू। तर तारादेवी आज जसरी लडिराख्नु भएको छ, यो हामी सम्पूर्ण युवाहरूले बुझ्नुपर्ने कुरा हो, सत्य तथ्य बुझ्नुपर्छ। हामी नचाहेर युट्युबमा केही कार्यक्रम आयो तल कमेन्ट लेखेका लेखै हुन्छौँ। मैले त्यो पढाएको बेला एउटा पनि राम्रो कमेन्ट थिएन, होइन? तर त्यो पाप हो उनीहरूलाई, त्यो पापलाई बदल्नु छ। मैले गल्ती गरेको रहेछु, होइन, हिजोका दिनमा यस्तो काम गरेँ, अब भने म उहाँलाई सपोर्ट गर्छु भनेर आइदियो भने त्यो पाप मेटिनेछ भन्दै म बिदा हुँदै सभापतिलाई कार्यक्रमको हाम्रो अन्त्य कार्यक्रमको विसर्जन गरिदिन हुनलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
सर्वप्रथम सबैले भन्नुहोला एक चरण ओ। हामी किनकि भद्रकाली आमा की जय, भद्रकाली आमा की जय, भद्रकाली आमा की जय। ल भएपछि सम्पूर्ण हाम्रो यहाँनिर उपस्थित हुनुभएका हाम्रो सुरक्षा, देशको सुरक्षाकर्मीज्यूहरू, हाम्रो पत्रकार मित्रज्यूहरू र हाम्रा विभिन्न सङ्घ संस्थाहरू पाल्नुभएका हाम्रा यहाँ अगाडि हाम्रो बुवाहरू बसिन्छ, हाम्रो परिचय त छैन, त्यही पनि सबैलाई सम्पूर्णलाई भद्रकाली आमा साथसाथै सम्पूर्ण मेरो यहाँ जति उपस्थित हुनुभएको छ उहाँहरूलाई म नमन, हृदय नमन गर्न चाहन्छु। किनकि आज यस्तो पनि रहेछ है भनेर तपाईँहरू यही तारा बरालको चाहिँ ऊ देखेर आउनु भएको छ। अब त्यो तारा बराल बचाउ अभियानमा मैले योभन्दा पहिला अस्ति नारी दिवसको दिन मात्रै मैले हाम्रो पुस्ता माताजीलाई लिएर गएको थिएँ। उहाँको अवस्था हेर्दाखेरि निर्णय छ, किनकि उहाँले बाँच्नुपर्छ, त्यसको लागि नबाँची उहाँ आफ्नो आमा जो जन्म दिनुभएको छ पुत्री हो, उहाँको लागि बाँच्नु छ। त्यसको लागि चाहिँ यो अति भयो। हामीले कसैलाई सरकारलाई हामीलाई गाली बेइज्जत गर्नु हामीलाई केही छैन, हामीलाई सुरक्षाकर्मीलाई ढुङ्गा हान्नु हामीलाई केही होइन हामी, तर हामी यति आज हौँ कि तारा बराललाई चाहिँ हामी बचाउनुपर्छ। हामीले मानवताको दायित्व हो। हामी एउटा नारीले यहाँ त कस्तो हो नि हो, हामी हजुर सबै हो, हामी नारी हुनुहुन्छ, हामी राम जस्ता भगवान्लाई जन्माउने पनि नारी नै हुन्, के अरे कृष्ण जस्ता भगवान्लाई जन्माउने पनि नारी नै हुन्। हामी सर्वत्र यत्र त्यत्र सर्वत्र मन्त्री महामन्त्री सबैलाई जन्माउने आमा नारी नै हो। आज नारी त भएका देशमा त एउटा नारीले न्याय पाउँदैन भने हामीले न्याय कहिले पाउने? यो नारी प्रधान देश भन्नुहुन्छ, नारीलाई त उ दिनुभएको छ, तर पनि अहिलेसम्म नारीले उ पाउनु भएको छैन। र त्योभन्दा मात्रै मैले नारीलाई मात्रै भने होइन, पुरुष प्रधान पनि पुरुषलाई पनि छ, कतिलाई त भनौँ न पीडा छ, तर त्योभन्दा पनि अहिले जो जो छ पत्र वीर हस्पिटलमा को सैयामा 12औं वर्ष कति वर्ष भइसक्यो गङ्गा मायाले अझै पनि न्याय नपाएर उहाँ त्यतिकै बस्नु भएको छ। गङ्गा माया अधिकारी अस्ति हामी हेर्नु गयौँ, उहाँको पुरै मुढा सिउ गोडा शून्य र यस्तो छ, तर उहाँ जस्ता पनि त्यो भोलि तारा बरालमा हामीले हेरेन भने उहाँको पनि त्यही अभियान हुन्छ। किनकि तारा बराललाई हामीले बचाउनुपर्छ, हामीले नबचाए कसले बचाउने, अहिले नबचाए कहिले बचाउने? तारा बरालको लागि पनि एउटा उसको भनौँ न उसको उहाँ परिवारले एक त एकल महिला उहाँको श्रीमान हुनुहुन्न रहेछ, मलाई थाहा थिएन त्यो पनि। हामी त्यति नजिक क्लोज थियौँ, अस्ति भेट भएकै हामीले आन्दोलनमा भेट हुन्थ्यो, अब त्यति बेलामा त परिचय गर्ने कुरा हुन्थेन। जब चाहिँ अस्ति उमा वीर हस्पिटलमा गएर हामीले भेट्यौँ, त्यो भन्दाखेरि हामीले चाहिँ एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालले चाहिँ यसो गरौँ न त, अस्ति एउटा जुन उको त्यो हाम्रै एउटा संस्थाकै भनौँ न एउटा माता जातिले नै एउटा रोशनी श्रेष्ठलाई चाहिँ ऊ गरेर त्रिशुलले रोपाएको उमा चाहिँ ऊ मरी, उसको लागि पनि हामीले यसरी नै ब्यानर बनाएर लाँदाखेरि उहाँलाई चाहिँ सार्वजनिक गरेर उहाँलाई जेल पठाउनु भयो, सक्षम भयो। हाम्रै माताजीहरू जानुभएको थियो। त्यो गर्दाखेरि पनि अब उहाँलाई पनि केही गरौँ न त, हाम्रो पनि केही लाग्छ भनेदेखि केही गरौँ, एउटा सहस्र नदी बग्छ भने एउटा नदी सुक्छ भने जस्तो नदी बगाउने काम गरौँ। एउटा त्यसको लागि चाहिँ उसले आफ्नो मेरो घर बनाइदियो, ठुलो चारताले बनाएर भने होइन, मेरो छोराछोरी पाल्ने भने होइन, लड्यो त के को लागि लड्यो, देशको लागि लड्यो, त्यसमाथि हामीले साथ दिउँ र भन्दै सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको स्वयं अध्यक्ष म आफै भएँ भनेदेखि हाम्रो सचिव हुनु त म जति आउनुभयो उहाँहरूको म नआउनेको म नाम लिने जरुरत छैन। आउने हाम्रो सचिव हुनुहुन्छ तीर्थ बस्नेत हुनुहुन्छ, उहाँलाई तीर्थ बस्नेत केन्द्रीय सचिव है उहाँ तीर्थ बस्नेत। अब हाम्रो संस्थाका 11जना पुनम सुनुवार हाम्रो 11जनाभित्र हुनुहुन्छ। हाम्रो मिस्लिङ आउनु भएको छ, उहाँ कहाँ जानुभयो अहिले, मिस्लिङ तामाङ आउनु भएको छ 11जनाभित्रको। अनि यो संस्थालाई चाहिँ र पहिलेदेखि जता गरेर साथ दिने कार्यक्रममा एउटा नछुटाएर आउने हाम्रो उको लमजुङको हुनुहुन्छ हाम्रो लक्ष्मण थापा, उहाँ भुपु आर्मी हुनुहुन्छ। यही पहिला कतिचोटि यही भद्रकाली यहाँ बसेर उहाँ भुपु आर्मी हुनुहुन्छ, उहाँ होसिन्छ उहाँ पनि। अनि हाम्रो यहाँ चाहिँ जति अहिले चाहिँ हातमा हात, अनि उहाँको एउटा एकजना भर्खर दर्ता भएको नानी पुस्ता नानीमा के अरे अर्को नानी आउनु ठिक छ, उहाँ अहिले हुनुहुन्न। ल हाम्रो उहाँ माता संस्थाको सदस्य त होइछिन, तैपनि संस्थाको सदस्य 11जनाको सदस्यभन्दा बढी भूमिका उहाँले निभाउनु भएको छ। यस्तो नारी हुनुहुन्छ उहाँ हाम्रो पुस्ता लामाज्यूलाई सबैले एकचोटि ताली बजाइदिउँ। उहाँको आक्रमण उहाँकोमा हामीले अस्ति त्रिशुल पनि गरेर त्यति हामीले चाहिँ अगाडि बढाएर कार्यक्रम गऱ्यौँ, अहिलेसम्म सफलै भएको छौँ। अनि यो पनि तारा बचाउ अभियानमा भन्दै हामी जति छौँ यहाँनिर जति भेट भयौँ कार्यक्रम हामीले 12 बजे गरौँ है भनेर हाम्रो भन्थ्यौँ। कति साथीहरू हामीले अलिक ढिलो भयो साथीहरूलाई पर्खिँदाखेरि र हाम्रो नरेशमानज्यूलाई एकचोटि ताली बजाइदिउँ, उहाँ यस्तो गइसक्नु भइसक्यो अरे, किनकि उहाँले जहाँ भेट्दा पनि उहाँ आइसक्नुहुन्छ, उहाँ हुनुभएको छ नरेशमानज्यू। उहाँलाई अब के भन्छ भने हामीले अब तपाईँ हामीले तारा बराललाई साथ दिने नदिने कतिजना हात उठाउँ? तारा तारा बराल जिन्दाबाद भनेर भन्नु। तारा बराल, तारा बराल, तारा बराललाई हामी सबैले बचाउनुपर्छ। देशको एउटा नागरिक हो। उसले के बोल्यो कसो बोल्यो त्यो मलाई थाहा छैन, मैले त्यो सुनेपछि म भ्याउँदिनँ। तर हामीले अहिलेको हाम्रो संस्कृति संरक्षणको अभियान भनेको तारा बराललाई चाहिँ जीवित लिएर बचाएर बाहिर निकाल्नु, बास त्यति हो। उसले भोलि त्यहाँ जाला, सडकमा जाला, राष्ट्रपतिलाई म राष्ट्रपति म कोही केही भन्दिनँ, बास म अहिले सरकारलाई म कसैलाई टचर दिनँ, म बेस सिर्फ तारा बराललाई त्यहाँबाट कसरी सरकारले निकालिदिनुहुन्छ, कुन अवस्था निकाल्दा छिटोभन्दा छिटो आजको भोलि उहाँहरूले चाहिँ हामीलाई चाहिँ एजेन्ट गर्नु पर्यो।
तारा बरालको एजेन्डाको माग,
उहाँहरूले गरेको एजेन्टमा पुरा होला नहोला त्यो सरकार जान्दा छ, त्यो हामीलाई थाहा छैन। तर तारा बराललाई बचाउने
तारा बरालको जीवन रक्षा गर भन्नु पर्यो।
म बलियो भए नै मैले अरूलाई बचाउन सक्छु, म आफै मऱ्यो भने कसरी। तारा बरालको अभियानलाई चाहिँ हामीले अगाडि बढाउँ। र हाम्रो पुस्ता माता पनि उहाँ आज उहाँ नेपालगञ्जको यात्रा हुनुहुन्छ बिचरा, उहाँ पनि अहिले यहाँ बस्नु भएको छ। तर हामी सबै यति जति हुनुहुन्छ पत्रकार मित्रहरू आइदिनु भयो, हाम्रो सुरक्षाकर्मीदेखि लिएर सबै हाम्रो उहाँ अब यतै हुनुहुन्छ, उहाँहरू पनि हेर यसो गरौँ, नारीलाई एउटा नारी मर्दाखेरि अर्को नारी किन थप्न दिने भन्ने चाहिँ एउटा उमा आह्वानमा हामी हिँड्यौँ। हामीले कसैलाई यो हामीले म त अहिले मैले कुनै मित्र म पनि हो हिँड्यौँ, म कुनैमा भन्दिनँ। सिर्फ मेरो अभियान भनेको सरकारले सुन्नुपर्छ, हाम्रो नेपाली काङ्ग्रेस सरकारले सुन्नुपर्छ, हाम्रो राष्ट्रपति महेशज्यूले सुन्नुपर्छ। तारा बरालको त्यो स्थिति हुनु हुँदैन। तारा बराललाई चाहिँ बचाउनु नै हामीले हाम्रो एउटा सिङ्गो नेपाली नारीलाई बचाउनु हो। नेपाली नारीलाई चाहिँ त्यस्तो हुँदाखेरि तारा बराल जस्तो स्वयं बराल त्यसरी अब आइन्दा दिनमा अनसन नबसुन्। अनि तारा बहिनीलाई म के भन्न चाहन्छु भने नानी हजुरले पनि हडली नगर्नुहोस्, आफ्नो जिउ रहे नै सबै जिउ भए नै घिउ खाइन्छ, हजुरले पनि अनसन तोडेर हामी अगाडि बढेर आउने काम गरौँ भन्दै फेरि पनि तारा बराल अभियानलाई चाहिँ सबैले साथ दिउँ। हामी तपाईँ हामीले साथ नदिए कसले दिन्छ भन्दै हजुरहरूको माझबाट फेरि पनि आज हामी जति आउनुभयो तारा बराल अभियानमा, जति जहाँबाट आउनुभयो, जति यहाँ भेट्नुभयो, यहाँ अगाडि आउनुभयो, सम्पूर्ण मेरो दुई हात जोडेर श्री भद्रकाली आमाले सबैलाई कल्याण गरून्। यस्तो काममा सबैलाई ओहो नारी यस्तो भएर छ है, नारीलाई त हामीले गर्नुपर्छ भन्ने, एक नारीको दुश्मन नारी नहोस्। यहाँ नेपालमा नारीको दुश्मन नारी भएर यो बिग्रिएको हो। नारीको दुश्मन बरु पुरुषले साथ दिनुहुन्छ, यहाँ नारीले नारीलाई साथ दिनुहुन्न। तर नारीको दुश्मन नारी कहिले पनि बन्नु हुँदैन। नारी नारी हो, नारी धरतीमा पनि नारी नै हो, पनि सबै जस्ता भगवान्लाई जन्माउने पनि नारी नै हुन्। त्यही भएर नारीको कदर गरौँ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म राज भट्टको नमस्कार। दर्शक महानुभाव, यतिखेर हामी वीर हस्पिटलमा छौँ, जहाँ हाम्रो अभियन्ता तारा बरालज्यू एकदमै 116 दिनदेखि अनसनमा बस्नु भएको छ। उहाँको स्वास्थ्य अवस्थाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। दिदी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वास्थ्य कस्तो छ अहिले यहाँको?
अहिले कस्तो छ अहिले त थाहा नै छैन। डाक्टरको विवरण पनि ल्याएको थिएन, 45 दिन भएछ।
हजुर।
बिहानैमा चेक गर्नु दिनदिनै ब्लड तानेर के गर्नु भनेर खै अहिले चाहिँ अब पटक पटक दिनमा एक दुई पटक चाहिँ खुट्टा चाउडिने अनि काम्ने अनि कसैले हराउनै नसक्ने हुन्छ।
यो कमजोरी भयो।
प्रहरीहरू नै साक्षी हुनुहुन्छ। अस्तिको दिन उहाँहरूले रहेछ मेरो खुट्टा फर्काइदियो, बट्टाले पछाडि फर्किन्छ अनि काम छुट्छ अनि बेहोसै हुन्छ। थाहा पाइनँ मैले उहाँहरूले गरे भनेर चाहिँ फ्लुइड सुकेर शरीरको अनि गाह्रो भएको छ।
अनि हजुरले केही त्यस्तो खानेकुराहरू केही पनि छैन?
छैन छैन, अस्ति मन्दिरमा ल्याएको।
छैन अहिले यो अस्ति यो 100 दिन कटेपछि चाहिँ त्यो प्रोटिन पाउडरबाट बानी गर्नु त्यही भनेर डक्टरले भन्दै गऱ्यो, पचेन शरीरमा।
यहाँलाई भेट्नलाई को को आउनु भएको छ? कोही हाम्रो सरकारी निकायबाट कोही आउनु भएको छ कि छैन?
कोही आउनु छैन। भर्खरै मानव अधिकारको अध्यक्षलाई फोन गरेको थिएँ, मलाई के गर्ने हो डिसिजन दिनु भनेर, नगर्ने भए गर्दैन भनेर डिसिजन दिनु भनेर गरेको थिएँ, रेकर्ड गरेको छु यहाँ। अब उहाँले चाहिँ हामीले पहल गरिरहेको छौँ, सरकारले गर्दिनँ भन्छ भन्नुभएको छ होइन। आजै पठाउँछु मान्छे भन्नुभएको थियो। अब भन्ने त यस्तो छ, अब सयौँलाई भन्छ गर्दैनन् उनीहरूले, अनि गर्दैनन् भने गर्दैन भनेर लिखित कागज देऊ होइन, त्यही भनेर चाहिँ मैले अन्तिम लिखित कागज देऊ अनि त्यस पछाडि मेरो निर्णय गर्छु भनेको छु मैले।
अनि हजुरले तारा बरालज्यू एकैचोटि आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई म यत्तिकै अब यहाँ यत्तिकै अब उनले मलाई जुन तरिकाले हराउनु खोजेको नि त्यो तरिकाले हारेर यहाँ भात खाएर चाहिँ उठ्दिनँ म होइन, यसै झोला बोकेर चाहिँ हिँड्दिनँ म। अब यो एउटा अर्कै फरक डिसिजन गर्छु, त्यसले अहिलेभन्दा सरकारलाई धेरै अप्ठ्यारो परोस् भन्ने मैले मनमा निर्णय गरेर कसैसँग सल्लाह पनि गरिसकेको छ। अनि अरू दिदीबहिनीहरूलाई नहतालिनु, धेरैले 4 महिनासम्म दुःख गर्नुभयो। यो व्यवस्था परिवर्तनको एउटा माहौल पनि हुन्छ। त्यसै सजिलो तरिकाले कहिल्यै पनि एउटा शक्ति र सत्तामा भएका व्यक्तिहरूलाई पछार्न सकिँदैन, केही न केही इस्यु चाहिन्छ। कोही नहतालिनु, धरपकड गरेर के गरेर कति दिन सक्छ र कसलाई सक्छ र, दुईजनालाई लैजान्छ, चारजना थपिन्छ, यसरी नै हो माहौल तताउने। अब हामी एउटा देशका लागि लाग्नै पर्ने अवस्था आएको छ। विश्वयुद्ध देख्नुभयो, युरोपेली देशमा सल्किसक्यो। अब त्यो हामीसँग अछुत रहँदैन। चाइना रसियाले अब स्पष्टीकरण माग्छ हाम्रो देशलाई, त्यो थाहा भइसकेको छ हिजो। हामीले शक्ति जगाउनुपर्छ। इन्डियाबाट ब्रिटिस धपाउन पनि चिपको मुभमेन्ट भनेर महिलाहरू लागेका थिए। यता ब्राजिलमा, यहाँ इजिप्टमा पनि उनी महिलाहरूले नै अन्तिम अवस्थामा जागेर चाहिँ विदेशी शक्तिहरू खेदेका थिए, देशको सत्ता परिवर्तन गरेका थिए। त्यो ठाउँसम्म हामी जानुपर्छ। धरपकडसँग डरायौँ भने परिवर्तन पनि हुँदैन, हामीले चाहेको व्यवस्था पनि आउँदैन। अझै पनि मलाई चाहिँ आँट चाहिँ भित्रबाट मनको आँट चाहिँ आइरहेछ, शरीरको आँट चाहिँ धेरै क्षीण भएर गएको छ। अब अन्तिम निर्णय केही न केही लिनुपर्छ भन्ने लागेछ। देशका लागि सजिलो हुँदैन, घर परिवार मात्रै भनेर देश बस्दैन होइन। जुट्दै हुनुहुन्छ दिदीबहिनीहरू, खुसी पनि लागेछ। दुःख हुन्छ, दुःख झेल्नुपर्छ, तर अनि मात्रै परिणाम हातमा आउँछ। सबै जुटौँ, हामीले राष्ट्रघात गरेको छैन, नराम्रै काम गरेर अहिलेसम्म उनीहरूले के न्यु पाउँ भएको छ, जेल हाल्थ्यो होला होइन।
नमस्कार, म चाहिँ हिरा बजगाई है। म स्वतन्त्र नागरिक हो, म कुनै दल पार्टी यस्तो केही पनि छैन। म चाहिँ अहिले यो वीर हस्पिटलको चाहिँ प्राङ्गणबाट बोल्दैछु। हाम्रो तारा बरालजीको केसलाई लिएर हाम्रो तारा बरालजीले चाहिँ अनसन, आमरण अनसन बस्नुभएको चाहिँ आज 116 दिन बितिसकेको छ होइन। उहाँले सास रहेसम्म बोलाउनुहुन्छ फोन गरेर, उहाँले चाहिँ एउटा बोल्न सक्ने शक्ति भएसम्म चाहिँ मलाई हिराजी मलाई चाहिँ यस्तो बन्द कोठामा यस्तो बनाइसक्यो, म कतिखेर मर्छु मलाई थाहा छैन, म मरेँ भने पनि मेरो आवाज नदबियोस् भन्ने किसिमले चाहिँ उहाँले मलाई घचघचाइरहेको हुनाले चाहिँ मेरो एकदमै हृदय छुन्छ होइन। एउटा अब्बल उहाँ बोल्न सक्ने एउटा नारी हो, यो देशको चाहिँ राष्ट्र सेवक जस्तो नारी हो। उहाँले उठाएका मागहरू एकदमै जायज छन्। एमसीसी खारेजी हुनुपर्छ होइन देखि लगायत उहाँले राख्नुभएका मागहरू चाहिँ एकदमै जायज छन्। उहाँलाई नहेरेर उहाँका एकदम जायज मागलाई हेरेर पनि यो राष्ट्रको माग हो, यो नेपाली जनताको आम नागरिक 3 करोड नागरिकको जनताको माग हो भन्ने हिसाबले चाहिँ उहाँको स्वास्थ्य अवस्थालाई, बिग्रिँदो स्वास्थ्य अवस्थालाई लिएर राज्य सरकारसँग उहाँ चाहिँ अनसन बसेका दिनदेखिबाट उहाँलाई चाहिँ हामीले आमरण अनसन तोड्नुहोस्, यो राज्य सरकार चाहिँ एउटा निर्दय हो, यसले हिजो 17,000 मान्छे मारेर सत्ता कब्जा गरेको यो राज्य सरकार हो र अहिलेको यो गणतन्त्र, यो छाडातन्त्रले चाहिँ सबै मान्छे नागरिकहरू मार्छ नै, तपाईँ नमर्नुहोस् भनेर हामीले बार बार आग्रह गर्दा पनि म देशको लागि म एउटा बलिदानी दिन्छु, तर मेरो आवाजहरू नदबिउन्, तपाईँ जस्ता नारीले चाहिँ यो आवाजहरू उठाइदिनुहोस् भनेर उहाँले घचघचाइरहँदाखेरि आज म आउन बाध्य भएर आएको छु होइन। उहाँको अवस्था हेर्दा म ढोकाबाट छिर्दाखेरि पनि उहाँको सास थियो कि थिएन, त्यहाँ कोही पनि हुनुहुन्न थियो। म परबाट हेर्दाखेरि पनि मलाई डर लाग्यो होइन। एकजना सर, उहाँ नाम म चिन्दिनँ पनि, उहाँ हुनुहुन्थ्यो, उहाँलाई आधार बनाएर चाहिँ उहाँको अगाडि म समक्ष गएँ भनेपछि एउटा सिआइबी राखिया छ, कतिखेर उहाँको सास जान्छ प्राण जान्छ र छोपछाप पारेर लगेर अनि उहाँको चाहिँ दाह संस्कार गरौँ भनेर यो राज्य सरकार, यो नालायक सरकारले चाहिँ त्यस्तो गरिरहेको अवस्थालाई लिएर होइन। म चाहिँ त्यहाँनिर अहिले जाँदाखेरि पनि महिला सेक्युरिटी चाहियो कि महिला गार्ड चाहियो उहाँलाई। उहाँ चाहिँ टोयलेट जानु पर्ला, उहाँ एकदम अशक्त भइसक्नु भएको छ, उहाँ बेडबाट उठ्न सक्ने अवस्था छैन, उहाँको श्रीमान हुनुहुन्न, उहाँ एकल महिला हो, उहाँको अभिभावकै हामी आम 3 करोड नागरिक हो। अनि 3 करोड आम नागरिकले किन चासो दिनुहुन्न, किन चाहिँ ध्यान दिनुहुन्न? म चाहिँ यो भन्न चाहन्छु कि आज तारा बराललाई वीर हस्पिटलको सयमा ल्याएर मारिरहँदाखेरि कुनै पनि महिला आज सडकमा निस्किँदैनन्, यो न्याय मर्छ भनेर यदि राज्य सरकारले सोचेको छ भने ठाडो च्यालेन्ज दिन चाहन्छु। म हिरा बजगाई हो होइन, जतिखेर पनि मलाई जुन अवस्थामा पनि यदि मार्न सक्नुहुन्छ यो राज्य सरकारले, यदि गोली हान्छ भने पनि पहिलो महिला शहीद भएर मर्नको लागि तत्पर भएर आएको छु होइन। यो कुरा म बोल्छु नै। आज राष्ट्रपति भएर, राष्ट्रपति जस्तो गरिमामय पदमा राष्ट्रपति महिला भएर बस्दाखेरि आज महिलाका आवाजहरू दबिन्छन्। अनि 5 वर्षदेखि 3 वर्षदेखि 2 महिना 3 महिनाकादेखि नाबालिकाहरू बलात्कृत भएर मर्छन्। हामी नारीहरू मरेको सरह भएको छ। हामी आज स्वतन्त्र नारीहरूले घरमा शान्तिपूर्वक बाँच्न पाएको छैन, हामीलाई अशान्ति भएको छ भने आज राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपतिले गर्ने कुरा यही हो त। आज तारा बराल जस्ता मारिरहँदा आज हिरा बजगाई पनि मार्ने हो त? यो सरकारलाई च्यालेन्ज गर्न चाहन्छु। अब युक्रेनमा भएको युद्ध जस्तो अन्यत्र देशको युद्ध हेर्नुहोस् तपाईँहरूले, अब महिला युद्ध हुन्छ। महिला यो देशमा चाहिँ पुरुषभन्दा बढी छ जनसङ्ख्या, थाहा छ तपाईँहरूलाई, तथ्याङ्कमा थाहा छ। महिलाहरू अब सडकमा उत्रिनु पर्यो भने तपाईँहरूले सक्नुहुन्न। अब महिलाहरू हाम्रो हात हतियार जे छ नि हाम्रो किचनमा हामीले प्रयोग गर्ने चक्कु, हँसिया, खुँडा खुकुरी लिएर अब तरबार लिएर निस्किन्छौँ। नामर्द नालायक सरकार भन्छौँ। जति पनि राष्ट्रको लागि सेवक गरेर बस्नु भएको छ, प्रहरी प्रशासन पनि निर्दय भएर चाहिँ एकदमै मुख दर्शक भएर बसेको अवस्था देख्छौँ। यो नेपाल देश भनेको चाहिँ द्वन्द्वपट्टि धकेलिसकेको छ। हिजो एमसिसी जस्तो राष्ट्रघातक चिज पनि पास गरिसकेको छ यो सरकारले चाहिँ। कतिपय यता हाम्रा दाजुभाइलाई चाहिँ रबरका गोली चलाएर अहिले कुन चाहिँ एकजना यो सुदूरपश्चिमको भाइ चाहिँ घाइते हुनुहुन्थ्यो, उहाँको पनि अहिलेसम्म मर्नुभयो कि बाँच्नुभयो यो राज्य सरकारले केही पनि बाहिर निकालेको छैन। उहाँ यदि मरिसक्नुभयो या जीवित हुनुहुन्छ, राज्य सरकारले चाहिँ यसरी मारिरहँदा सयौँ नागरिक दाजुभाइ तथा दिदीबहिनी मारिरहँदाखेरि पूर्वको मेचीदेखिबाट पश्चिमका महाकालीका दाजुभाइ दिदीबहिनी जो मरे पनि हामी दिदीबहिनीहरूको चाहिँ हाम्रा दाजुभाइ मरिरहँदा दिदीबहिनी मरिरहँदाखेरि उहाँका टाउका फुटिरहँदा हाम्रो मुटु फुट्छ होइन। जो पनि हाम्रा दाजुभाइ हुन्थ्यो, हाम्रो यो नेपालको रगतमा चाहिँ एक थोपा पनि रगत नझरिकन यो देशको लागि जसरी राजा हटाइएको थियो नि हिजोको दिनमा, राजा हटाएको यही गर्नलाई हो, नेपाली नागरिकलाई मार्नलाई हो। तपाईँहरूले यो चाहिँ यो गरेको के हो? अब महिला दिदीबहिनीहरू स्वतन्त्र नागरिकहरू सडकमा उत्रिँदैछन्। महिला दिदीबहिनीहरूलाई नसोच्नुहोस् कमजोरी कि यो नेपालको धरती आधा धरतीभन्दा बढी बेसी महिला दिदीबहिनीहरू छन्, यो कुरा पनि नभुल्नुहोस्। महिलाले केही गर्न सक्दैनन् होइन। अहिले सत्तामा पुग्नुभएका जति पनि हुनुहुन्छ नि, महिला अधिकार कर्मी हुनुहुन्छ, महिला मन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, तपाईँहरू पुरुषार्थ गर्दै गएर त्यहाँ गएर तपाईँहरू बलात्कारी लुकाउन पाउनुहुन्छ। तपाईँहरू पर्दाफास किन गर्नुहुन्न बलात्कारीको? निर्मला पन्त जस्ता, भागीरथी भट्ट जस्ताका बलात्कारी खै आज सार्वजनिक गरेको सरकारले? सरकारले सार्वजनिक गर्छ कि गर्दैन? सुनवाई गर्छ कि गर्दैन? महिलालाई पीडित बनाएर महिला बलात्कार गरेर अनि कुनै पनि कोटामा गएर बस्न पाइँदैन। महिला राष्ट्रपति भवनमा राष्ट्रपतिज्यू ढसमस गरेर तपाईँ त्यो उसमा बस्न पाउनुहुन्न, तपाईँले छोड्नुपर्छ, तपाईँले त्यो कुर्सी खाली गर्नुपर्छ। होइन भने तारा बराल जस्ता, गङ्गामाया आमा जस्ता महिलाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ उद्धार गर्नुपर्छ, उहाँहरूका कुराहरू मागहरू सुनवाई गर्नुपर्छ। यदि यो देशको नागरिक तपाईँहरू साँच्चीकै हो, राष्ट्रपति हो भनेदेखि, होइन भने नालायक र नामर्द भएर नबस्नुहोस्। तपाईँलाई यो च्यालेन्ज भयो। आज मिडिया दाजुभाइहरूलाई पनि के गरिँदैछ भने 5 लाख रुपियाँ धरौटी राख्नुपर्ने, 5 लाख रुपियाँ धरौटी राखेर दर्ता गर्नुपर्ने एउटा मिडिया चलाउनलाई तपाईँहरूले के नियममा बस्नु भएको छ? सरकार नियममा बसेको छ? सरकार नियममा चलेको छ? ल तपाईँ चल्नुहोस् न त नियममा, कुन नियममा चल्नु भएको छ? सरकार नियममा नचल्ने अनि हाम्रा दाजुभाइ दिदीबहिनीलाई चाहिँ बोली आवाज बन्द गर्नको लागि, दबाउनको लागि 5 लाख रुपियाँ ढलौटी राख्नुपर्ने। ल हेरौँ त, हामी मिडिया होइन फेसबुक लाइभमा बोल्छौँ, हामी दिनरात बोल्छौँ, सामाजिक सञ्जालमा बोल्न पाइँदैन। सामाजिक सञ्जाल किन बन्द गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले? तपाईँहरूका सबै तपाईँहरूका कुकृतिहरू सबै बुझिसकेका छौँ हामीले। हामी आज भद्रकाली मन्दिरबाट एउटा तारा बराल बचाउ अभियान लिएर ब्यानर लिएर राख्दाखेरि त्यहाँ सिआइबीका टोलीहरू खटाउने, तपाईँहरू कति नालायक हुनुहुँदो रहेछ, कति नामर्द हुनुहुँदो रहेछ, कति लाचार हुनुहुँदो रहेछ, तपाईँहरू चाहिँ कति नामर्द र डरपोक हुनुहुँदो रहेछ कि हामी दुई चारजना महिला आएर एउटा तारा बराललाई चाहिँ जीवन बचाइदेऊ, सास बचाइदेऊ भनिरहँदाखेरि के हामी गोलै गट्ठा बारुद लिएर आएका थियौँ त? त्यहाँ थिएनौँ नि त। हामी त अवश्य पनि एउटा नारीको चाहिँ, अबला नारीको चाहिँ किन आवाज दबाइँदैछ? तपाईँहरूले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हामीले देखाइदिनु पर्यो। तपाईँहरूले यदि नसुनेको साँच्चीकै हो भने कान फुटेका, आँखा फुटेका बाहिर सरकारलाई देखाइदिनु पर्यो भनेर आउँदाखेरि हामीलाई चाहिँ त्यहाँ सिआइबीको टोलीले घेराबन्दी गर्नुपर्छ भद्रकालीमा, अनि पुलिस प्रशासन खटाउनुपर्छ। हामीले के गोला बम बारुद बोकेर चाहिँ हामी युद्ध गर्न आएका थियौँ, त्यो रणभूमि बनाउन आएका थियौँ। र तपाईँहरू सुरक्षा गर्नको लागि चाहिँ प्रहरी प्रशासन दाजुभाइलाई पनि म एकदमै भन्छु कि उहाँहरूलाई पनि तपाईँहरू यदि राष्ट्रको सेवक हो भने तपाईँहरू चाहिँ आफ्नो देश बचाउनुहोस्, सिमाना बचाउनुहोस्, गोली नचलाउनुहोस्। बाटामा आएका महिला दिदीबहिनीहरू कुनै सडकमा आएर कुनै आवाज बोलिरहँदाखेरि, कुनै न्यायको भेग मागिरहँदाखेरि कुनै दिदीबहिनीहरूलाई पनि गिरफ्तार नगरियोस्, एकदम सम्मानपूर्वक बोल्न दियोस्। बोल्न पाउने हाम्रो मौलिक हक अधिकारभित्र पर्छ बोल्न पाउने कुराहरू। र तारा बरालका केस छिटोभन्दा छिटो, तारा बरालले उठाएका मुद्दा मागहरू चाहिँ 3 करोड नागरिकका मुद्दाहरू हुन्, मागहरू हुन्, तारा बरालको मात्रै होइनन्। र तारा बराललाई चाहिँ जीवन रक्षाको माग गर्छु म। त्यो तारा बराललाई चाहिँ यदि मर्न नदियोस्। तारा बराललाई यदि मारियो भने यो नेपालमा कति छन् नि महिलाहरू, बुझ्नुभयो नि, अन्तर्राष्ट्रमा कति महिलाहरू चाहिँ अर्धनङ्ग भएर हिँड्नु परेको छ। त्यो हिसाबले महिलाहरू सडकमा उत्रिन नपरोस्। तपाईँहरूलाई यो च्यालेन्ज भयो। सामाजिक सञ्जाल बन्द नगरियोस्, युट्युब च्यानल चलाउन सहजै दियोस्।
गलत गर्नेलाई कारबाही गरियोस्, गलतको त हामी पनि माग गर्छौँ, गलत गर्नेलाई कारबाही गरियोस् र सही रूपले चाहिँ खोइ त त्यसो भए मूलधारका मिडियाले आज तारा बरालको केस आज 116 दिन हुँदाखेरि पनि बाहिर किन निकाल्दैन त? मूलधारका मिडियालाई पैसा तिरेर तपाईँहरू किनेर राख्ने अनि हाम्रा युट्युबर दाजुभाइ दिदीबहिनीलाई पनि 5 लाख रुपियाँ ढरौटी राख्नुपर्छ भनेर तपाईँहरू बन्धक बनाउँदै हुनुहुन्छ। होसियार हुनुहोस्। ल यति भन्दै म चाहिँ दुई शब्द।